सुनसरीको बराह क्षेत्र नगरपालिकाका 25 जना सप्तकोशीको भंगालोमा फसे। पानीको बहाव उच्च भएकाले उद्धारमा कठिनाई। विपदपछिको सड़क पूर्वाधार निर्माणका लागि आर्थिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै तीन तहको सरकारबीच प्रभावकारी समन्वय हुनुपर्नेमा विज्ञको सुझाव। इजरायलद्वारा लेबनानको राजधानी बेरुत स्थित अन्तर्राष्ट्रिय विमानस्थल नजिक भीषण बमबारी, लेबनानी 2 सैनिकको मृत्यु। र एन्फा महिला लीग फुटबलका बाँकी खेलहरू आजबाट सुरु हुँदै एन्फा कम्प्लेक्समा दिउँसो नेपाल पुलिस र संकटा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
सुनसरीको बराह क्षेत्र नगरपालिकाका 25 जना सप्तकोशीको भंगालोमा फँसेका छन्। बराह क्षेत्रका वडा नम्बर 5 र 2 मा 25 जना भन्दा बढी स्थानीय कोशीको भंगालोमा बिहान फसेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मी अर्जुन सुवेदीले जनाएका छन्। उनीहरूको उद्धारका लागि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहितको टोली बराह क्षेत्र पुगे पनि सप्तकोशीमा पानीको बहाव बढेकाले उद्धारमा कठिनाई भएको छ। नेपाली सेना र सशस्त्र प्रहरी सहितको टोली सो स्थानमा उद्धारका लागि पुगे पनि उद्धार हुन नसकेको प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिनुभयो। प्रतिकूल मौसमका कारण हेलिकप्टर समेत लैजान नसकेको तिवारीको भनाइ छ। यसैबीच सप्तकोशीको बाढी पसेर उदयपुरको बेलका नगरपालिकाको 1, 2, 3, 8 र 9 वडा उच्च जोखिममा परेका छन्। भारी वर्षा भइरहेकाले सो क्षेत्रमा उद्धार कार्यमा समस्या परेको नगर प्रमुख अशोक कार्कीले जानकारी दिनुभयो।
बाढी तथा पहिरोका कारण क्षतिग्रस्त बनेको संरक्षण निर्माणमा कम्तीमा 25 अर्ब रूपैयाँ लाग्ने सरकारको प्रारम्भिक अनुमान छ। तर सरकारको विपद व्यवस्थापन कोषमा अहिलेसम्म 1.5 अर्ब रूपैयाँ मात्रै जम्मा भएको छ। प्राकृतिक विपदपछिको पुनर्निर्माणमा आर्थिक व्यवस्थापन सधैँजसो चुनौतीपूर्ण बन्दै गएको छ। क्षति पुगेका संरचना निर्माणमा बजेटको व्यवस्थापन कसरी हुन्छ भन्ने प्रश्न उठेको छ। विज्ञहरूले भने तीन तहको सरकारबीच समन्वय गरेर पूर्वाधार निर्माण गर्नुपर्ने बताएका छन्। यसै सन्दर्भमा आज हामीले अर्थविद डाक्टर दिल्लीराज खनाललाई विपदले पुर्याएको क्षति एवं पुनर्निर्माणका लागि स्रोत व्यवस्थापन कसरी गर्ने भनेर सोधेका छौं।
मलाई लाग्छ तीन चार हिसाबले चाहिँ सोच्नुपर्ने हुन्छ। पहिलो कुरा त अनुत्पादक फजुल खर्च यो बेलामा अलि निर्मम तरिकाले कटौती गर्ने र त्यहाँबाट बचत गरेर पुनर्निर्माणको निम्ति, राहतको निम्ति, जनताले खानै नपाएको अरू थुप्रै जुन समस्याहरू छन् तिनलाई तत्कालै सम्बोधन गर्ने गरेर जानुपर्ने पहिलो उपाय भनेको त्यो हो। दोस्रो चाहिँ मलाई लाग्छ विदेशी दात्री संस्थाहरू छन्, दात्री निकायहरू छन्, जसले यो वा त्यो ढङ्गले अलिकति सुरु पनि गरिसकेका छन्, तिनीहरूलाई पनि हामीले मोबिलाइज गर्नुपर्छ। र यो क्रममा चाहिँ मलाई लाग्छ केन्द्रको सरकार, त्यसपछि प्रदेश अनि स्थानीय तह तिनटै मिलेर समन्वयात्मक रूपमा केन्द्रले पनि फजुल र अनुत्पादक खर्चलाई चाहिँ एकदमै टाइट गर्ने, नियन्त्रण गर्ने, त्यस्तै गरिकन प्रदेशले पनि गर्ने, त्यस्तै गरिकन स्थानीय सरकारले पनि गरेर हामीले चाहिँ धेरै पैसा चाहिँ जोगाड गर्न सक्छौँ। त्यस्तै गरिकन अरू विभिन्न निकायहरू छन्, स्रोतहरू छन् जसले राहत कोषमा चाहिँ अब यो वा त्यो ढङ्गले अहिले जम्मा गर्न पनि सुरु गरिसकेका छन्। एउटा व्यापक रूपमा तपाईँको यो परिचालन भन्छ नि, व्यापक रूपमा नागरिक समाजदेखि लिएर विभिन्न सरकारवालाहरू जो अलिकति क्षमतावान छन् उनीहरूले यो बेलामा चाहिँ पैसा अलिकति योगदान गर्न सक्छन्। त्यो हिसाबले तीन चारवटा विभिन्न उपायहरू अवलम्बन गरेर हामीले 25-30 अरब रुपियाँ चाहिँ जोगाड गर्न, बचत गर्न सक्छौँ।
कर्मचारीहरू त्यसै गरी चाहिँ सांसदहरूले नै आफ्नो तलब नै यता जुन यो स्रोत व्यवस्थापनका लागि दिइराख्ने कुराहरू घोषणा गरिराख्दाखेरि चाहिँ हामीसँग प्रमुख समस्या के हो? स्रोत व्यवस्थापन समस्या हो अथवा यसको परिचालन गर्नुपर्ने समस्या?
पैसा जुहाड गर्ने कुरा चाहिँ मलाई लाग्छ त्यति धेरै ठुलो समस्या हुँदैन। त्यसलाई ठिक ढङ्गले, चुस्त दुरुस्त ढङ्गले अब युद्ध स्तरमै त्यसको परिचालन र अझ व्यवस्थापन गरेर समयबद्ध हिसाबले काम सम्पन्न गर्ने कुरामा मलाई लाग्छ अहिले पनि ठुलो च्यालेन्ज र समस्या छ। त्यसो भएर एउटा स्पेसल टास्क फोर्स र सरकारले चाहिँ स्पेसल एउटा जिम्मेवारी सहित समन्वयात्मक ढङ्गले अगाडि बढाउने, तिनटै तहमा समन्वय गरेर अगाडि बढाउने तरिकाले जान सक्यो भने हुन्छ।
यो हरेक वर्षको बजेटहरू हेर्दाखेरि विकास बजेटमै त्यसलाई चाहिँ प्रभावकारी रूपमा खर्च गर्न नसकेको पनि एउटा यथार्थ हुँदा चाहिँ यो स्रोत भएका स्रोत व्यवस्थापनको फेरि प्रभावकारी व्यवस्थापन हुन सक्छ भन्ने कुरालाई हामीले कसरी हेर्न सक्छौँ?
हजुर, गल्ती कमजोरीहरूलाई चाहिँ पहिलो कुरा स्वीकार गर्नु पर्यो। तपाईँले जबसम्म गल्ती कमजोरीहरूलाई स्वीकार गर्नुहुन्न, तपाईँले सचिएर जाने कुरा तपाईँले गर्दै गर्नुहुन्न। सचिएर जाने भनेको पूर्व शर्त भनेकै गल्ती भयो, कमजोरी भयो भन्ने कुरालाई स्वीकार गर्दै जो जसलाई जहाँ जे जिम्मेवारी हामीले दिन्छौँ त्यसले त्यो जिम्मेवारी पुरा गर्ने परिपाटीलाई सुनिश्चित गर्ने, त्योभन्दा अरू के हुन सुनिश्चित गर्ने कुरालाई तपाईँले प्रत्याभूत गर्नुभयो भने मलाई लाग्छ हामी ठिक ढङ्गले परिचालन गरेर अथवा यो अहिलेको जुन सङ्कट छ यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ। अदरवाइज चाहिँ नि समस्या हुन्छ, फेरि पनि हामी चाहिँ अझ थप समस्यामा पर्छौँ भन्ने मलाई लाग्छ।
मुलुकमा डेंगीबाट संक्रमितको संख्या पछिल्लो 9 महिनामा करिब 15,000 पुगेको छ। डेंगीकै कारण 7 जनाले ज्यान गुमाएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गत जनवरी यता 76 जिल्लामा 14,975 जनामा डेंगी संक्रमण पुष्टि भएको महाशाखाको भनाइ छ। सबैभन्दा बढी गण्डकी प्रदेशमा 6,920 जना डेंगी संक्रमित भेटिएका छन्। कोशी प्रदेशमा 1,329, मधेसमा 286, बागमतीमा 4,489 जनामा डेंगी संक्रमण देखिएको छ। यस्तै लुम्बिनीमा 995, कर्णालीमा 220 र सुदूरपश्चिम प्रदेशमा 736 जनामा डेंगी संक्रमण देखिएको महाशाखाले जनाएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगीबाट बच्नका लागि झुलको प्रयोग तथा पूरा बाहुला कपडा लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्राकृतिक स्रोतको परिचालनबाट प्राप्त रोयल्टी बाँडफाँड सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने भएको छ। आयोगले आज एक सूचना जारी गर्दै संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन बमोजिम सो व्यवस्था पुनरावलोकन गर्ने तयारी गरेको जनाएको हो। हाल प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी संघले 50% एवं प्रदेश र स्थानीय तहले समान 25% दरले बाँडफाँड हुँदै आएको छ। यो अनुपात प्रत्येक 5 वर्षमा पुनरावलोकन गर्न सकिने संवैधानिक व्यवस्था छ। आयोगले सम्बन्धित प्रदेश र स्थानीय सरकारले प्राप्त गर्ने रोयल्टी निर्धारण गर्ने आधार र ढाँचाको पनि पुनरावलोकन गर्ने जनाएको छ। यसबारे आयोगले सरकार सरोकारवालाहरूसँग सुझाव माग समेत गरेको छ। सुझाव, गुनासो तथा अन्य विषय भए आगामी कार्तिक 23 गतेभित्र आयोगको कार्यालयमा लिखित रूपमा पठाउन सकिने समेत जनाइएको छ। प्राकृतिक स्रोतको उपयोगबाट प्राप्त हुने लाभलाई न्यायोचित र प्रभावकारी ढंगले बाँडफाँड गर्न पनि पुनरावलोकन आवश्यक रहेको जानकार बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले लेबनानको राजधानी बेरुतमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल नजिक भीषण बमबारी गरेको छ। हिजबुल्लाहका लडाकु रहेको आशंकामा इजरायली सेनाले अन्तर्राष्ट्रिय विमानस्थलमा गए रातिदेखि नै बमबारी गरिरहेको बीबीसीले जनाएको छ। इजरायलले हिजबुल्लाहको केन्द्र पत्ता नलगाए पनि लडाकुको बाक्लो उपस्थिति रहेको भनिएको दाहिया क्षेत्रमा आक्रमण गरेको हो। लेबनानी सेनाले भने इजरायलको आक्रमणबाट आफ्ना 2 सैनिक मारिएको जनाएको छ। यस्तै इजरायली आक्रमणको निशानामा परेका विभिन्न 20वटा क्षेत्रबाट स्थानीयको उद्धार गरिएको लेबनानको सेनाले जनाएको छ। लेबनानको अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको आक्रमणबारे इजरायलले कुनै प्रतिक्रिया जनाएको छैन। यद्यपि हिजबुल्ला लडाकु केन्द्रित आक्रमण जारी रहेको सेनाको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। अविरल वर्षासँगै गत साता आएको बाढी पहिरोले मानवीय क्षति पुर्याएपछि स्थगित बनेको एन्फा महिला लीग फुटबलका बाँकी खेलहरू आजबाट शुरू हुँदैछन्। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 1 बजे संकटा क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने एन्फाले जनाएको छ। महिला लीगमा विभागीय टोली पुलिस 8 खेलबाट 18 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ। समान 8 खेलबाट 8 अङ्कका साथ संकटा भने तालिकाको सातौं स्थानमा छ। बाढी पहिरोमा परी मकवानपुर इन्द्र सरोवर गाउँपालिका स्थित एन्फाको आवासीय प्रशिक्षण केन्द्रमा रहेका मध्ये 6 जना खेलाड़ीको असामयिक निधन भएपछि महिला लीगका सम्पूर्ण खेलहरू स्थगित भएका थिए। असोज 16 गतेबाट खेलहरू शुरू गर्ने जनाइए पनि सरकारले 3 दिन राष्ट्रिय शोक मनाउने घोषणा गरेपछि एन्फाले आजबाट खेलहरू नियमित सञ्चालन गर्न लागेको हो। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।